चौपटै लाग्यो नि मलाई त। यस्तो महँगो यो झन् खसीको हो कि खसीको मासु हो। हाई एभ्रिवान, कहाँ छ चक बोकेर आउँदैछ भन्दैन। Hello everyone, welcome back to my channel again. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि सन्चै नै छौँ साथीभाइहरू। अहिले चाहिँ हानु बेबी स्कुलको लागि रेडी भइसक्नुभयो, म चाहिँ छोड्न जाँदैछु।
खाइदिन्छ।
हुँ? खानु चक ल। आनिया बेबीलाई यहाँ आएर एकदमै धेरै तनाव परिरहेको छ। किन भन न, किन भन न, किन तनाव परिरहेको छ थाहा छ हजुरहरूलाई? Because यहाँ बिहानै उठ्नुपर्छ अनि आमालाई पनि तनावै छ, मामुलहरूलाई पनि नास्ता रेडी गर्नु पर्यो, एभ्रिथिङ रेडी गर्नुपर्छ, बच्चा रेडी गर्नु पर्यो, बिहानै उठ्नुपर्छ होइन? बेबिजहरूलाई नि बिहानै उठ्नुपर्छ। सो अब चाहिँ गाडी आउने बेला भएको छ आन्याको। अनि म चाहिँ यता गेटसम्म चाहिँ उसलाई पुऱ्याउन आइरहेको छु।
आयो भने के भन्ने?
सो अब उसलाई पुऱ्याएर ड्याडीलाई चाहिँ ब्रेकफास्ट दिइराखेको छु। सो आजको मेरो दिनको सुरुवात भइसक्यो। सो हेरिदिनु होला अन्तिमसम्म मेरो भ्लग। धेरै पानी परिरहेको छ कि यतातिर, अझ कति दिन भइसक्यो अझ पनि पानी देखाइरहेको छ। सो हेर्दै गर्नुहोला, पानी परेर तनाव छ तनाव। अहिले आइहाल्छ प्राची, अहिले आइहाल्छ। खोइ सुत्न पनि दिन्नन् बेबीलाई, सुत्न पनि दिन्नन्, उठाउँछन्। जाडो भयो पानी फेरि कस्तो पानी परेको यस्तो छ, चिसो न चिसो। गाइज अहिले चाहिँ बाउ पनि जानुभयो र छोरी पनि गइसक्यो स्कुल। जस्ट म चाहिँ अहिले रुमभित्र छिरेको छु। मेरो रुमको हालत यस्तो हुन्छ है। यो सामानहरू मलाई राख्नुपर्नेछ फ्रिजमा हो। अन्त फ्रिजमा जग्गा छैन मेरो। चाहिँ यस्तो साह्रो घरफोर गरेर जान्छ होइन यिनीहरूको बाउ छोरी। अन्त आउने बेलामा चाहिँ अनि यस्तो घरफोर गरेर जान्छ। अनि अहिलेसम्म के गरेर बसेको थियो, अहिलेसम्म के गरेर बसेको थियो भनेर भन्छ कि। अनि मलाई साह्रो रिस उठ्दैन। अब हेर्नु यो किचन यस्तो भएको छ। यो किचन अब मलाई समेट्न यति टाइम लाग्छ। बाथरुमभरि लुगा छ। यताको हालत त झन् म हजुरलाई देखाउनै सक्दिनँ, यस्तो पो छ त। अन्त सो गाइज हजुर चाहिँ म हजुर एउटा कुरा भन्न चाहेँ, कच्छा पनि ढोकामा टङ्गिराखेको छ, के भन्नु र, जिन्दगी बेकार छ। अन्त यो रहेको छ स्टिकर साथीहरू, मैले चाहिँ अनलाइनमा पनि देखेको थिएँ यो। अनि मैले चाहिँ ठ्याक्कै एड टु कार्ट गरेर राखेको थिएँ, म यो मगाउँछु होला भनेर, किनकि यो I hate this wall. Okay यस्तो छ। अनि त सो यता चाहिँ लाउने बुढाले चाहिँ बाहिरबाट लिएर आउनु भएको रहेछ हिजो है। अनि म चाहिँ एकदमै खुसी भएँ, किनकि सेम यस्तै खालको चाहिँ मैले हस्बेन्डको फोनमा चाहिँ राखिदिएको थिएँ कि एड टु कार्ट गरेर। अनि हजुर ठ्याक्कै लिएर आउनुभएको थियो, बाहिरबाट किनेर लिएर आएको यो चाहिँ। अनि यो साइडमा लाउनु भनेर भन्नुभएको छ। अन्त मलाई रिस उठ्छ के, अनि होइन के काम गरेर बस्छ हौ यत्रो बेरसम्म भनेर भनेर सुनाउने। अब ल मैले देखाएँ हजुरलाई बाहिरको नजारा त मैले देखाएको पनि छैन। हजुर बाहिर त पुरा फोहोर हुन्छ। अन्त कुकुरहरू माथि नै आउँछ, गाईहरू माथि बरन्डामा आएर हगिदिन्छ, मुतिदिन्छ, गाई गोरुहरू खम्ता आउँछ। अब यस्तो भएको छ घर, ठिक छ हजुरले देख्नुभयो नि, यस्तो छ देख्नुभयो नि। अनि यो चाहिँ हामी चाहिँ यो साइडमा चाहिँ स्टिकर चाहिँ हामी लाउँछौँ है साथीहरू। अनि अलिकति बसुन्जेलसम्म त अलिकति मेन्टेन त गर्नु पर्यो। सम्म हेरिदिनु होला हजुरहरूले। अन्त पानी पनि एकदम साह्रो पानी पर्छ कि यतातिर त पानी परेको परेछ, परेको परेछ हो। अनि म हजुरलाई एउटा कुरा देखाउँछु ल। मैले चाहिँ यो लिएर आएको बुद्ध, कस्तो राम्रो छ है। यतातिर चाहिँ डेकोरेसनको सामानहरू यति सस्तो पाउँछ है, राम्रो पनि हुन्छ। यो चाहिँ मलाई क्लिन गर्नुपर्ने छ। अनि वास्तवमा चाहिँ मैले ह्याङ्गिङमा लाउँछु भनेर सोचेको थिएँ। अनि मैले अस्ति लिएर आएको कपहरू चाहिँ मैले यहाँ राखेको छु। अन्त सो हेर्दै गर्नु होला। अब चाहिँ ढिला नगरिकन म मेरो काम स्टार्ट गर्छु। खै यता हेर ल, यहाँ हेर भान्जी। ओ my हाँसेको हेर न। ल फेरि त। हेलो, हाई गर्दैन। हाई, हेलो, हाई। ए, गर्दो रहेछ त, ए, गर्दो रहेछ त। हाई, बाई। कति राम्री। खै बोलाउ त ल, आउनु आउनु भन त। खै।
भिडियो।
खै नाच न छिटो। छिटो, छिटो, छिटो। हेर्नु,
खै त हाई गर्नु।
खै माइजूलाई हेर यहाँ, माइजूलाई हेर यहाँ।
की बांगरी, बांगरी का कलर।
गाउनु न हौ छिटो, ल।
लाल लाल कलर की बांगरी, बांगरी का कलर लाल।
लो है गाइस, लो, मेरा सामान आ चुका है। फाइनली मेरा सामान आ चुका है। इस बट्टे में क्या है? अलि लेट भयो क्या यार, तेरिका। सामान त पुरा, मासुको हालत यस्तो भएको छ गाइस। आमा, सुकुटीको हालत बिग्रेछ सुकुटी। यस्तो भयो है। अलिअलि तेल त हाल्नुपर्छ नि भाइ। यो रहेको छ नानीको लागि टी-सर्ट, यो रहेको छ प्यान्ट। मिल्न त त्यसलाई मिल्छै होला। यो रहेको छ नानीको लागि टी-सर्ट। ठुलो हुन्छ क्या हो त्यसलाई त, कति साइजको छ यो। यो रहेको छ म्याक्सी। अन्त यो रहेको छ मुगामाला साथीहरू, अनि एउटा चाहिँ सिम्पलमा छ, एउटा चाहिँ उसमा सुनकोमा छ मेरो। अन्त एउटा सिम्पल खालको चाहिँ अनि मैले नानीको लागि लिएको थिएँ, अर्को चाहिँ मेरो लागि लिएको थिएँ। अनि यो रहेको छ डोरी। एक्चुअलीमा यो मुगामालाहरू चाहिँ सबै मसँग नै थियो, तर मैले ल्याउन चाहिँ बिर्सेको थिएँ, त्यसैले अहिले चाहिँ नानीलाई पठाइदिएँ भनेर भनिरहेको छु। अनि यो कपाल बाँध्ने डोरी चाहिँ मलाई यतातिर पनि पाउँछ पाउन त, तर मलाई खासै मन परेन, त्यसैले मैले उतैबाट लिएर पठाइदिएँ भनेर भनेको थिएँ। मसँग यो येल्लो पोते पनि थिएन, अनि मको ड्रेसमा लाउनु पर्छ नि त यहाँ, अनि त्यसैले चाहिँ मैले ल्याउन पठाएको छु यो पनि नानीलाई लिएर। अनि यो चाहिँ रहेको छ मेरो स्किन केयरको चिजहरू अलिअलि। अनि त्यसपछि चाहिँ यहाँ रहेको छ करेन्ट। अब यति बेलासम्म पनि मलाई मासुको खासै केही याद आएको छैन है साथीहरू। अब बारी भयो मैले डिब्बा खोल्ने। डिब्बा खोल्दाखेरि नै मलाई यस्तो भएको थियो कि हेर्नु न, मासु सबै बिग्रेको थियो कि सबै बिग्रेको थियो, खानु लायकको थिएन। मलाई यति धेरै नरमाइलो लाग्यो, यति रुन मन लाग्यो, यस्तो खानु मन लागिरहेको थियो। नपाउने होइन, तर पाउन त सबै कुराहरू पाउँछ यतातिर पनि, तर अब आफ्नो ठाउँको भनेको हाम्रो चाहिँ छुट्टै हुन्छ नि त, यतातिरको टेस्टहरू फरक हुन्छ। त्यसैले मलाई चाहिँ उताको टेस्ट, नेपालको टेस्ट खानु मन चाहिँ एकदमै पराएर मैले मम्मीलाई भनेर पठाउन पठाएको थिएँ मासु, तर यस्तो भएछ। के गर्नु साथीहरू। अनि यो रहेको छ घी है। अनि यो अरू सबै सामान त ठिकै छ, तर मासु चाहिँ मैले सधैँ बनाएर पनि हस्बेन्डलाई पठाइदिइ नै रहेको हो। अन्त मम्मीले चाहिँ कसरी बनाउनु भएछ भनेपछि, अनि यसलाई चाहिँ हल्का होइन फ्राई मात्रै गरेर अनि उतै बनाएर खान्छ। अनि मैले बेसरी चाहिँ त्यो साह्रो नबनाइदिनु भनेर भनेको थिएँ नि त। अनि मम्मीले चाहिँ अब साह्रो नबनाउनु भनेको, उहाँले चाहिँ अलिअलि त्यसै फ्राई गरेर पठाइदिनु भएको रहेछ। तर एक दुई दिनमै आएको भए त खासै बिग्रिन्थेन होला। अब उहाँ नानीहरूलाई पनि अब आफ्नो काम पऱ्यो अरे, त्यसैले चाहिँ अब हल्का टाइमिङ एन्ड मोमेन्टमा चेन्ज भएर अनि आउन एकदमै लेट भयो कि। त्यसैले म एकदमै रुम रुम भएको थियो मलाई यो मासुहरू सबै बिग्रेको देखेर है। अब खसीको मासुहरू त कस्तो महँगो पनि हुन्छ नि त, अनि यस्तो माया गरेर दुःख गरेर पठाइदिएको चिज है, तर खानु नमिल्ने थियो, पुरै बिग्रेर चिप्लो न चिप्लो भइसकेको थियो। अनि तेल अब हल्का फ्राई गरेर भए पनि तेल ठम्म लगाइदिएको भए चाहिँ खासै बिग्रिन्थेन होला, तर मम्मीलाई पनि खासै थाहा पनि भएन होला। अन्त त्यसैले मलाई चाहिँ एकदमै नरमाइलो लागिरहेको छ रुम
कि हाँसौँ भइरहेको छ। अनि मैले त त्यतिखेर भने पनि, अनि यसो बिग्रेको छ मासुहरू भनेर, अनि एकदमै नरमाइलो फिल गर्नुभएको थियो। ए छोडिदिनु, अब आएर नै खान्छु भनेर चाहिँ मैले त्यसरी मम्मीलाई चाहिँ सम्झाएँ हो। तर उहाँहरूलाई पनि एकदमै धेरै टाइम लाग्यो। अब मासु पनि यस्तो बन्यो, आउन पनि टाइम लाग्यो, त्यसैले ए किस्मतमै रहेनछ खाने भनेर चाहिँ म यत्तिकै बसिरहेको छु होइन। अनि अरू सामान त सबै ठिकठाकै छ। अन्त यो सबै चिजहरू चाहिँ मैले बुढालाई पनि देखाएँ है, ला यस्तो पो भएछ भनेर भन्दै हुनुहुन्छ। कस्तो साह्रो मन दुख्ने कि सामानको वेट गर्दा गर्दा कति टाइम भइसकेको थियो नि त। अनि त्यसैले बल्ल तल्ल आएको सामान पनि यस्तो आउँदाखेरि चाहिँ मेरो मन खिन्न नै भयो।
लेख्नु पर्ने हुनेछ साथीहरू।
यति नरमाइलो लाग्यो कि मलाई है। अनि म चाहिँ रोएँ एकछिन त रुम कि हाँसौँ भएर एकछिन त रोएँ पनि।
यहाँ बनाउँदैछु चाउमिन, देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ आइसकेको छु किचनमा, नानीलाई चाहिँ होमवर्क लेखाउँदै पनि छु, नानी लेख्दै पनि छ।
अनि कस्तो मन अर्कै भयो कि होइन।
सो अहिले चाहिँ यहाँ रहेको छ यो तरकारीहरू, भेजिसहरू, अनि यहाँ रहेको छ चिकन। आज चाहिँ चिकन चाउमिन पनि कति खानु हो। अन्त यहाँ रहेको छ, मैले चाउमिन चाहिँ बोइल गरेर राखिसकेको थिएँ। सो अब चाहिँ म चाउमिन बनाउँछु। बुढा पनि आउनुभएको छैन अहिलेसम्म। सो मेरो दुधको बोतल यहाँ रहेछ। पानी परेर यति साह्रो तनाव भएको छ, हेर्नु न साथीहरू, मलाई यस्तै लुगा सुकाउनु परिरहेको छ। कति त टेन्सन, कति तनाव छ मलाई। ल दुध चाहिँ यसरी आउँछ हाम्रो बोतलमा हो। अन्त अब चाहिँ ढिला नगरेर बुढा आउने बेला भइसक्यो, आउँछु छिटै भनेर भन्नुभएको थियो। कौन आया है मेरे घर में, मैं इधर वो बना रही थी। ओ my God, होइन यो सुकाएको हो।
त्यो के हो यो? नेपाली नै छ त अनि।
बुढालाई चाहिँ अलि देखाउन मिल्दैन किनकि बुढा ड्रेसमा होइसिन्छ, त्यसैले मैले सब रेडी गरिसकेँ। अब पर्र मात्र पार्नु बाँकी छ। सो पारौँ पारौँ, तिमी निस्केको आएको हो।
गर्नु त।
ल अब बनाउँछु म।
होइन, फेरि मासु बोकेर आएछ फेरि।
होइन कहाँबाट मासु बोक्नु मैले यो उ गरेको हो, के अरे हिजै लिएर आएको थिएँ चिकन।
चुप।
हजुरको कसम हो, यो काटेर फ्राई मात्रै गर्नु बाँकी छ।
त्यो के गरेको क्याबेज?
सो ल मेरो चाउमिन पनि रेडी भइसक्यो। यता
ड्रेस पनि फुकाले होइन?
किन नफुकालेको त? के हो र मान्छे पनि किन अनमल्ल परेको? भेटिसकेँ कि मैले, यसलाई पुछेर ल्याउ जाऊ। यसले तारिफ गर्नु न र, जहिले बनाउँदा नि कहिले तारिफ गर्दैन हौ यो मान्छेले। यस्तो खिचिदिन्छु, यस्तो खिचिदिन्छु, हाँस्नु आयो कस्तो यहीँ गर्ने यहीँ। सो अहिले चाहिँ म खानपिन पनि सकिसकेर अहिले चाहिँ अब हामी सुत्नु जाँदैछौँ साथीहरू। अन्त कस्तो मलाई चाहिँ कति नराम्रो एकदम रुन मन लागिरहेको छ कि, किन भनेपछि मलाई यस्तो साह्रो त्यो खसीको मासु र अनि बफ यस्तो साह्रो खान मन थियो नि त, अनि त्यही भएर अनि त्यस्तो दुःख गरेर बनाएर पैसा खर्च गरेर बनाएर पठाइदिनु भएको, तर बिग्रियो कि होइन। अब बनाउँदाखेरि पनि मैले चाहिँ के भनेको थिएँ मम्मीलाई भनेपछि, त्यो बेसरी सुकुटी चाहिँ बेसरी साह्रो बनाउनु भन्दा ठिक ठिकै खालको बनाउनु होला, म यहाँ चाहिँ फ्राई गरेर खाने हो। अनि मैले चाहिँ अनि उसको खसीको मासु पनि मैले त्यही भनेको थिएँ कि, अनि मम्मीले त्यस्तै गरेर पठाइदिनु भएको थियो। तेल त थिएन, कस्तो भयो भनेपछि सामान ल्याइदिने हाम्रो नानीहरू पनि सामान ठ्याक्कै एक दुई दिनमा आइहाल्ने भनेर हिसाबले, त्यो हिसाबले चाहिँ हामीले सामान बनाएको थियौँ, तर उहाँहरू पनि आउन लेट भयो कि। अनि त्यसैले ए टु जेड मेरो सबै खानेकुराहरू चौपट भयो गाइस, चौपटै भएको छ। सो मैले चाहिँ अब फ्यालिदिएँ, अब त्यस्तो पनि के खानु है। अनि पुरा बिग्रेको थियो, तल मुनिसम्म बिग्रेको थियो। अनि मलाई चाहिँ यस्तो नरमाइलो लागिरहेको छ। अनि अलिअलि चाहिँ मेरो त्यो देख्न सक्नुहुन्छ हजुरहरूले, अनि मेरो चाहिँ घरमै थियो नि त मुगामालाहरू, अनि सबै त्यो सामान चाहिँ मैले ल्याउन बिर्सेको थिएँ। ब्यागहरू त अरू पनि छ, मैले अरू पनि ल्याउन सामान बेसी हुन्छ भनेर लिएर आइनँ, किनकि हामी उस्तो पनि छुट्टी मेबी जानुपर्छ होला होइन, छुट्टी निस्केपछि हामी चाहिँ जाने हो घरतिर। अनि त्यसैले गर्दा चाहिँ सबै सामानहरू ल्याउन पाएन हामीले। अन्त अब त्यही भयो साथीहरू, अब नेक्स्ट टाइम अब आफूले नै बनाएर ल्याउनु पर्ला। सो मलाई चाहिँ एकदमै साह्रो मनमा पुरा लागिरहेको छ कि त्यो मासु, त्यो दुःख होइन, त्यो पैसा यस्तो खेर गयो नि त, त्यही भएर मलाई एकदमै नरमाइलो लागिरहेको छ। तर केही छैन। सो आजको लागि चाहिँ म मेरो भिडियो एन्ड गर्न
चाहन्छु guys. Do not forget like, comment, share and subscribe. So भेटौँला अर्को भिडियोमा।